तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
धन्यवाद सम्पूर्ण हाम्रो प्रेसबाट आउनुभएको हाम्रो दाजुहरू सबैलाई आन्तरिक हृदयबाट धन्यवाद।
सजीवजी, गोरुबथानको अब मूलधनै भनौँ अहिले गुवा, योपालि गुवाको निकै दाम घटेपछि अन्तमा तपाईँले यताउति जाँच पडताल गरेर गुवाको दाम किन घट्यो भन्ने विषय लिएर तपाईँले चाल पाएपछि सबैभन्दा पहिला तपाईँले कृषकहरूको हितमा आँट गरेर अगाडि आएर एउटा प्रेस गर्नुभयो। साँच्चै त्यो कुरो फेरि आजसम्म कति समय सही भएको तपाईँले जान्नमा आएको छ?
अब सम्पूर्ण आज म विशेष सिटिजन्स फोरम र जति पनि आजको यस मिटिङमा उपस्थित हुनुहुने हाम्रो सम्पूर्ण गोरुबथान क्षेत्रको सम्पूर्ण मानिसहरूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद। आज कृषकहरूको निम्ति तपाईँहरूले सपोर्ट गरिदिएर है जुन आवाज मैले उठाएँ, यो एउटा डरलाग्दो च्यालेन्ज पनि थियो होइन। कसले यो आवाज उठाउने चर्चाहरू धेरै चलिरहेको थियो, तर आवाज उठाउन कोही निस्किएको थिएन। मैले अघि सभामा पनि भनिहालेँ, अस्ति प्रेसमा पनि भनिहालेँ, सोमबारको दिन मेरो घरको गुवाको गाडी अड्काउने काम भयो। मार्केटिङ अफिसियल्स कालिम्पोङमा रिन्टु सरकार भन्ने व्यक्तिको उहाँले गभर्मेन्टको अथराइजेसन छ, म गभर्मेन्टको अफिसियल्स हो भनेर त्यहाँनिर 800 रुपियाँ पैसा लिने काम पनि भयो। त्यसको रिसिट पनि दियो। गोरुबथान थाना ओसी साथै गोरुबथान बिडिओलाई मैले त्यस विषयमा जानकारी गरेर गोरुबथान थानाको अफिसियल्सहरू आएर पनि इन्क्वायरी गराउनु भयो। र पनि मैले अब त्यो सरकारी नै हो, उहाँहरूले मलाई च्यालेन्ज गर्नु पनि भयो, माथितिर पनि पैसा उठाउँदैछ, त्यो कुरामा चाहिँ एउटा रिसिट पनि दिएको छैन। तर कसरी यहाँनिर आएर हामीले मार्केटिङको पैसा उठाउँदा चाहिँ तिमी बोल्छौ, हाम्रो यहीँको बेकारी केटाहरूले उठाएको भन्ने कुराहरू पनि गर्यो। म एउटा कुरा चाहिँ यो प्रेसको मार्फतद्वारा क्लियर गर्न चाहन्छु, मैले कुनै पनि यो क्षेत्रको है मानिसहरूको अर्थात् व्यवसायीहरूको र जसले पनि अब एउटा काम गर्नु हुँदै थियो, एउटा हाजिराको रूपमा होस् जे पनि होस्, त्यो पैसाहरू उठाउनु हुँदै थियो, टुल ट्याक्स होस्, यो तपाईँको तलको मार्केटिङ होस्, कुनै पनि पैसा कसैको विरोध चाहिँ मैले यहाँको क्षेत्रको मानिसहरूको चाहिँ गरेको होइन। तर जुन आज कृषकहरूले यसको फलस्वरूप है यो भोग्नु पर्यो, कृषकहरूको माथि जुन एउटा आपदा जस्तो, यो डरलाग्दो एउटा आपदा जस्तो योपालि, किनभने विगतको सालमा राम्रो हाम्रो भाउहरू यहाँनिर थियो, राम्रो उँधोबाट किन्ने व्यापारीहरू पनि यहाँनिर भरपुर रूपमा कम्पिटिसनको तौरमा एउटा आउँछ फेरि अर्को गएर म यति दिन्छु भन्ने, फेरि अर्को आएर यति दिन्छु, त्यो सम्पूर्ण आज गुवा पाकेर झरिरहेको छ। तर नआएको यो हाम्रो गाउँ बस्तीमा निकै चर्चा चुलिरहेको थियो। र अस्ति मैले यही विषयमा चाहिँ आवाज उठाएर मैले बिडिओ गोरुबथान, थाना गोरुबथान सबैलाई है डिएम कालिम्पोङ, एसपी कालिम्पोङलाई पनि यो भिडियो मार्फत पनि पठाइएको छ र यसको एउटा डिपार्टमेन्टल इन्क्वायरी पनि चल्दैछ।
सुन्नुहोस् न, तल जलपाइगुडी डिस्ट्रिक्टमा भनौँ न, कतिसम्म चाहिँ भाउ रहेको तपाईँले जान्नमा आएको छ?
अब भाउ त अघि यहाँ हाम्रो दिग्गज बडाहरूले पनि भन्नुभयो, लगभग यहीँ सामसिङतिरको त अब यहाँ 130 छ भने 70हरू चल्दैछ है। मेरो पनि जानकारीमा त्यही नै छ। उँधोतिर तपाईँको अब जलपाइगुडी भयो, त्यहाँबाट जयगाउँतिर भयो, अझै भुटानमा त यसको राम्रो भाउहरू रहेछ है। मोटामोटी 200 चाहिँ लगभग अब हामीले डाइरेक्ट उँधो हामीले कन्ट्याक्ट गरेर गर्नु सक्यो भने 200सम्म चाहिँ अब अहिलेको भाउहरू चाहिँ चलिरहेको छ।
यो तलको बिजनेस गर्नेहरू नआउनुमा क्षेत्रीय व्यवसाय समितिको हात कतिको रहेको तपाईँले जान्नमा आएको छ?
अब यो इन्भेस्टिगेसनको विषय हो हुनु त। अब यो उँधोकोले मलाई जहाँसम्म जानकारी गराउनु भयो, उहाँहरूले चाहिँ भन्नुभयो यो जुन चाहिँ व्यापक पैसा उठाउने काम भएको छ, यो मार्केटिङदेखि लिएर टुल ट्याक्स सम्पूर्ण यो जति पनि पैसाहरू उठाउने काम, यसले गर्दा पनि हामी चाहिँ गोरुबथान हिजो मात्र मलाई गोपाल जुन मालबजारको एउटा पहिलाको यहाँ निकै आइबस्नु हुने, उहाँले फोन गरेर मलाई धन्यवाद पनि दिनुभयो। उहाँले भन्नुभयो एकदम राम्रो काम गर्नुभयो, यही कारणले गर्दाखेरि चाहिँ हामी गोरुबथान आउनु छोडेको भनेर उहाँले पनि जानकारी गराउनु भयो।
टुल ट्याक्स त हाल तर ग्राम पञ्चायत वानले उठाएको छैन भन्ने प्रधानले भनेको छ नि त अस्ति च्यानल मार्फतै, भनेपछि टुल ट्याक्स चाहिँ कसले उठाउँदै?
त्यो चाहिँ यसो रहेछ, 2023मा तपाईँको ग्राम पञ्चायत त त्यति बेला इलेक्सन भएको थिएन है, ग्राम पञ्चायत इलेक्सन भएको थिएन, तपाईँको एडमिनिस्ट्रेटरले ग्राम पञ्चायत चलाउँदै थियो र एडमिनिस्ट्रेटरले एउटा टेन्डर गरेर स्ल्याब बनाएको रहेछ। अन्त त्यसकै मुताबिक अस्ति गोरुबथान वान प्रधानले एक्सटेन्सन दिनुभएको रहेछ र त्यो विषयमा चाहिँ एउटा फेरि चिफ मिनिस्टरको 2023मा एउटा अर्डर पनि रहेछ, कुनै पनि हाइवेमा टोल राखेर चाहिँ यो पब्लिकलाई बर्डन गर्नु पाउँदैन भन्ने। र हिजो मात्रै मलाई प्रधानले यो जानकारी अस्तिको दिन गराउनु भयो। अब हाम्रो यो दालिम क्षेत्रको आले गोरुबथान आले ग्राम पञ्चायत क्षेत्रको जति पनि गुवा सुपारीहरू जहाँ यहाँबाट लगिने गर्दछ, यसको चाहिँ एकै रुपियाँ ट्याक्स पनि हामीले दिनु पर्दैन। यदि यस्तो दिएको कसैलाई ट्याक्स मागे गोरुबथान 1 ग्राम पञ्चायतको नाममा भने चाहिँ प्रधान स्वयंलाई हामीले यस विषयमा जनायो भने ग्राम पञ्चायतले पनि यस विषयमा एफआइआर गरेर कानुनी कारवाही गर्ने मलाई आश्वासन दिनुभएको छ। साथै जुन मार्केटिङको विषयमा अस्ति सोमबारसम्म व्यापक मार्केटिङ उठाउँदै थियो, त्यो रिन्टु सरकारले मलाई मार्केटिङ अफिसियल कालिम्पोङ भन्यो। फाइनल्ली मैले ट्युसडेको दिन मैले बात गरेँ माथि कालिम्पोङ मार्केटिङ सेक्रेटरीसँग जो गभर्मेन्टको हुनुहुन्छ, र उहाँसँग बात मार्दाखेरि रिन्टु सरकार चाहिँ मार्केटिङ अफिसियल होइन रहेछ। खासमा उहाँको त्यो जुन उहाँले मलाई गभर्मेन्ट नोटिफिकेसन म अफिसियल भनेर त्यो दिन मेरो पैसा लाने काम भयो होइन।
तपाईँको पनि लगिदियो, कति लग्यो
मेरो पैसा 800 रुपियाँ मेरो पैसा लगेर मैले रिसिप्ट लिएँ होइन।
दिनुभयो?
पुलिसलाई नै मैले राखेर रिसिप्ट लिएँ, कारण मेरोमा मलाई रिसिप्ट चाहिएको थियो, त्यसको कारवाही र एउटा प्रमाण इभिडेन्स चाहिएको थियो। त्यसै कारणले पनि मैले त्यो पैसा दिएर रिसिप्ट लिएँ। त्यही रिसिप्टको आधारमा मैले बिडिओलाई कम्प्लेन गरेर थानामा कम्प्लेन गरेर डिएमएसपीकोमा हुँदै आज डिपार्टमेन्टल इन्क्वायरी भएर भोलिपल्ट नै त्यो मार्केटिङ अफिसियलमा ताला लगाएको छ। अहिले 1 रुपियाँ पनि मार्केटिङ अफिसियलले हाम्रो जति पनि यहाँ गोरुबथान क्षेत्रको गुवाहरू जाँदैछ 1 रुपियाँ पनि उठाएको छैन।
त्यो रिन्टु सर फोन लाग्छ अहिले, कल गरेको लाग्छ।
फोन लाग्दैछ, उहाँले भन्नुहुँदैछ अथराइजेसन छैन, सेक्रेटरीले घरि यो गरेको त्यो गरेको म सुन्नुमा आउँदैछ। गोरुबथान पुलिस स्टेसनले पनि उहाँलाई बोलाउनु भएको छ, जति कागजपत्र लिएर गोरुबथान थानामा आउने उहाँलाई निर्देशन दिनुभएको छ।
अघि निकै एउटा सभामा दुई चारवटा कुरा चुलियो, तलकाहरूलाई चेलखोला बगरमा लगेर 14,000सम्म मागेका भन्ने सुन्यो।
हजुर,
यो तपाईँलाई कति सही कति झुट लाग्छ नि त?
अब होइन, उहाँहरूले भिडियोमै भन्नुभयो पैसा हामीले अलिअलि उठाएको छौँ हो।
तपाईँकोमा प्रमाण छ?
उहाँहरूले नै प्रमाण त उहाँहरूले भिडियोमा पनि दिनुभएको छ। अब समय अनुरूप अब प्रमाण दिनु पर्यो, म यो डिपार्टमेन्टल इन्क्वायरीलाई मलाई माग्नुभयो भने म दिइहाल्नेछु।
तपाईँको छेउमा पनि भनेको छ पैसा उठाएको भनेर।
हजुर होइन, अब त्यो भिडियोमै उहाँहरूले भन्नुभयो हामीले पैसा चाहिँ उठाएको छौँ भन्ने, एउटा पुख्त प्रमाण त उहाँहरू स्वयंले दिनुभयो होइन। किनभने उहाँ आफै भन्नुहुँदैछ हामीले पैसा उठाएको थियौँ, यो हाम्रो क्षेत्रको त्यो जो काम गर्ने व्यक्तिहरूको इलाजको निम्ति के को निम्ति उठाएको छौँ भन्ने, त्यो उहाँहरू स्वयंले पनि प्रमाण दिनुहुँदैछ। अब त्यसको कतिवटा डकुमेन्टेसनहरू मेरो हातमा पनि छ। अब के कति उयो छ, म यो डिपार्टमेन्टल इन्क्वायरीले मलाई मागेको खण्ड म अवश्य दिनेछु।
त्यो क्षेत्रीय व्यवसाय समिति भन्नेले कृषकहरूको निम्ति कतिको हितको काम गर्छ जस्तो तपाईँ सोच राख्नुभयो त?
होइन, यो एकदमै कृषकहरू अब व्यवसायी क्षेत्रीय व्यवसाय समिति भन्नुभयो, अब मैले बुझ्दै जाँदाखेरि अस्ति उँधोको व्यापारीहरू आउनुभएको थियो, उहाँहरू पनि रहेछ त्यो व्यवसाय समितिमा हो।
क्षेत्रीयदेखि भनेपछि तलकोहरू कसरी कसरी
त्यही त उँधोबाट पनि आएको रहेछ, उहाँहरूको रेजुलेसनमा पनि अब उँधोको सबैजना रहेछ, हस्ताक्षरहरू पनि गरेको रहेछ रेजुलेसन बनाएर हो। अन्त अब क्षेत्रीय व्यवसाय समिति भने यहाँको कृषकको हितमा हुनुपर्ने हो र छेउ त व्यवसाय समितिको विरोध पनि होइन, उहाँहरूले व्यवसाय गर्नु पाउँछ, हामी पनि सपोर्ट गर्छौँ क्षेत्रलाई, लोकल फर भोकल भन्ने यो जुन चाहिँ हाम्रो एउटा नारा छ देश, यसलाई हामी सपोर्ट गर्छौँ। तर यहाँको कृषकहरू अल्टिमेटली मर्नु भएन नि, जहाँबाट पनि बेनिफिट चाहिँ यहाँको कृषकलाई होस् भन्ने चाहिँ मेरो एउटा स्ट्रङ एउटा मेरो चाहना छ।
अब भोलिको दिनदेखि तलकोहरू कति फेरि व्यवसायको निम्ति आउँछ भन्ने सोच राख्नुहुन्छ, मिडिया मार्फत भनिदिनुहोस् न, उहाँलाई कसरी रिक्वेस्ट गर्नुहुन्छ?
अस्ति मैले मेरोमा व्यवसाय क्षेत्रीय व्यवसाय समिति पनि आउनुभएको थियो र मैले यही कुरा राखेँ, हाम्रो जुन ग्रामको मानिसहरू हुनुहुन्छ है, जति कृषकहरू हुनुहुन्छ, जति गाउँघरमा हाम्रो बुद्धिजीवीहरू हुन्छ, उहाँहरूले बार बार हामीलाई जनाइराख्नु भएको छ कि उँधोको मान्छे रोकेको छ भनेर हामीलाई मलाई लेखेर पनि दिनुभएको छ कृषकहरूले है, यसै क्षेत्रको कृषकहरूले। र मैले उहाँहरूलाई यही कुरा राखेँ, तपाईँहरूले उँधोको मान्छे चाहिँ यहाँनिर रोक्नु पाउनु हुँदैन, उँधोको मान्छेलाई बोलाउनु होस् भन्दाखेरि लगभग 60 जना व्यापारीहरू उँधोको मेरोमा पनि आएको थिए र उँधोको व्यापारीहरूले पनि धन्यवाद दिनुभयो। र पछाडि व्यवसाय समितिलाई नै उहाँहरूलाई बोलाएर मैले व्यवसाय समितिलाई भने हाम्रो अगाडि तपाईँहरूले प्रण गरेर भन्नुहोस्, हामीले त्यसको भिडियो पनि बनाएर राखेको छौँ। यो डिपार्टमेन्टल इन्क्वायरी भएको कारणले कतिवटा कुरा हामीले अहिले प्रेसमा दिनु सकेको छैनौँ है। र फाइनल्ली एउटा फेरि यसको निचोड के हुन्छ, पैसा उठाउने त मोटामोटी बन्द भइहाल्यो हैन कृषकहरूको हितको निम्ति, र लास्टमा फाइनल एउटा के यसको रिजल्ट निस्किन्छ त्यो कुरा जनाउने मैले सोच बनाएको छु। र उहाँहरूले चाहिँ मेरो अगाडि चाहिँ एउटा भनिदिनु भयो कि अब उसो चाहिँ उँधोबाट आउने व्यापारीलाई हाम्रोबाट कुनै रोकथाम छैन भनेर चाहिँ उहाँ उँधोको व्यापारीलाई भनिदिनु भएको छ।
भन्नुपर्दा क्षेत्रीय व्यवसाय समितिले नै तलकोहरूलाई नआउनु, हामी नै यहाँबाट गुवा पुऱ्याइदिन्छौँ भनेर एउटा एग्रिमेन्ट नै गरेको रहेछ।
अब त्यो उहाँहरूको रेजुलेसनभित्रको कुरा हो, तर जहाँसम्म अहिले मेरो जानकारीमा हुँदा मैले त्यो कागजपत्र हेर्दाखेरि चाहिँ अब मोटामोटी उहाँहरूले गर्नुभएको त्यो एउटा कुरा एक्सेप्ट पनि गर्नुहुँदैछ। उहाँहरू हाम्रै अब यो क्षेत्रको दाजुभाइहरू हुनुहुन्छ है, अन्त त्यस कारणले गर्दाखेरि अब मोटामोटी त्यस्तै बुझिँदैछ अहिले। अब यो जाँच पछाडि यसको निष्कर्ष अब के हो र पक्का के भएको हो भन्ने चाहिँ जाँच पछाडि नै भन्न सकिन्छ।